शुभ बिहानी साथीहरू सम्पूर्णमा, अनि आजको नयाँ ब्लगमा स्वागत छ है त। अनि 2 दिन भयो क्या लगातार म चाहिँ बिरामी भएको है, त्यही भएर पुरा रुगा मार्कीले यो टाउको हुन्छ नि पुरा भारी भएको छ अनि ज्वरो आइरहेको छ है। त्यही कारणले गर्दा चाहिँ यहाँनिर भर्खरै बाफ लिएर बसिसकेँ। हिजोदेखि ननस्टप 3 चोटि भयो बाफ लिएको, अनि आज चाहिँ पुरा नाक मजाले खोलेको छ एन्ड बोल्नु पनि सजिलो भइरहेछ है। टाउको त्यस्तो भारी पनि भएको छैन, नर्मल्ली नै भइरहेछ। सो आज चाहिँ तपाईँहरू माझमा भ्लग आउँछ है, छोटो अनि मिठो तरिकाको सानो छोटो भ्लग आउँछ। तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। सो बिहानै उठ्यो, मुख पनि धोइएन, मजाले बाफ लियो, मुख धोएको भन्दा मजा आयो हेर्नु त, चिल्लो भएको छ अनुहार, सुतेर होला क्या सायद। सो अब चाहिँ रेडी हुने एन्ड कुले ड्युटी। अब चाहिँ साथीहरू रेडी भएर लागेको है त। नानीलाई स्कुल छोड्दै छोड्दै म भन्ने कामतिर लाग्छु है। त्योभन्दा पहिला बुढीलाई पप्पी ल।
मेरो चाहिँ किन यस्तो गरेको?
सर नसरोस् भनेको नि तिमीलाई,
तिम्रो गर्नुपर्ने मेरो रिस नहुन।
जसो गरे नि त एउटै हुन्छ नि, यसो गरे त्यही हो, त्यसले तिमीलाई यसो गरे नि एउटै त हो नि, नसर्नु त हो।
मेरो पो नाक यसो गर्छ हौ।
उसको नाक टुमेर पुरा पप्पी गरिदिएको कि बिच्किँदैछ।
अनि उसलाई मर्की लागेको मेरो नाक।
ल। अफिसमै बसेर काम गरौँ भनेको कि भएन क्या, बाहिर कुद्नु पर्ने भयो फेरि। बिरामी बिरामी छ नि त, बाहिर ननिक्लिउँ भनेको। तार रेडी भयो, बट्टा रेडी भयो, हेर्नु त एउटा स्पिकर बट्टा जस्तो एउटा रेडी भयो, अनि यो 6G router यति बोकेर जानुपर्ने भयो म बाहिर के। निक्लेको साथीहरू अब फिल्डमा। अनि यहाँनिर के देख्दै हुनुहुन्छ, देख्नुभयो? यहाँनिर केटाहरूले सबै जस्तोमा अर्जेन्टिनाको फ्ल्याग लगाइरहेको छ क्या। फेरि ब्याक टु ब्याक ह्याट्रिक हुन्थ्यो यार साथीहरू, कस्तो गिदी कि पेनाल्टी मिस हानिदिएको क्या मेस्सीले। सो भरे बेलुका चाहिँ अब रोनाल्डोको म्याच छ, हेरौँ हार्छ जित्छ होइन, खेल हो, हार जित भन्ने हुन्छ। सो if यदि भरेको म्याच पनि रोनाल्डोले पोर्चुगलले हार्यो भने नि जिन्दगीभर पोर्चुगल भन्ने नामै लिँदिनँ म यार। नेपाल जस्तो देशसँग खेल्ने टिम हो यार, नेपालहरूसँग खेलिरहेको टिम, एसियन कन्ट्रीको टिम हो क्या उज्बेकिस्तान भनेको। सो अब हेरौँ, अब ऱ्याङ्किङमा त राम्रो छ, तर नेपालहरू पनि खेलेको छ नि त। अब नेपालले पोर्चुगलसँग खेलेको, अर्जेन्टिनासँग खेलेको त्यो त छैन नि त, तर पनि अब उज्बेकिस्तानहरूसँग त खेलेको छ। अब यदि त्यो अवस्थामा उज्बेकिस्तानसँग पोर्चुगल फेरि पनि हार्यो या ड्र भयो भने चाहिँ नाम लिँदिनँ। ल साथीहरू आइपुगेँ, काम गर्ने ठाउँमा पनि आइपुगिसकेँ है। यहाँनिर हालिदिनु पर्ने मैले आजको सामान। यहाँनिरको पुरानो 5G router चाहिँ यो भयो है, वाइफाई 5, अनि अहिलेको लागि चाहिँ वाइफाई 6 राउटर त्यहाँनिर छ, सेट गर्दैछु म। त्यसपछि चाहिँ यहाँनिर अर्को पनि छ क्या, बिकन 3.1 पनि हाल्नुपर्ने यहाँ। हाम्रो अनदर डिभाइस चाहिँ यो भयो है, ठ्याक्कै स्पिकर जस्तो देखिन्छ नि होइन, यसले पनि राउटरको काम गर्यो, राउटरै भनौँ न। अनि यसले चाहिँ सेकेन्डरीको युज भयो, तर मेस सिस्टममा हुन्छ कि यो चाहिँ। पुरै पसिना पसिना हुँदै काम चाहिँ सकाइदिएँ मैले, सोरुमको काम चाहिँ मैले कम्प्लिट गरिदिइसकेँ। पुरा पसिना पसिना भयो, अब पेमेन्ट लिनु बाँकी छ, त्यसपछि अफिस एसीमा बसेर काम गर्नु जानु छ। फेरि एउटा काम चाहिँ सकाइवरी अफिस पनि आइपुग्थेँ है साथीहरू। अफिस चढ्दैछु क्या म चाहिँ, सर अब बाहिर बबाल गर्मी भइरहेको थियो, अब भित्र एसीमा बस्ने हो, रुगा लागे पनि why so serious. अब फेरि बाहिर एन्ड्रोइडवाला सेटअप बक्स जोड्नुको लागि, that one is so expensive वाला हो कि यो चाहिँ। फेरि फिल्डमा निक्लेको ल साथीहरू, गएर एउटा टिभी जोडिदिनु पर्ने छ एन्ड फर्केर आउनु छ यार। 5:30 भइसकिसक्यो यहीँ, अब टिभी जोड्दा ओर्दा टन्न टाइम लाग्छ होला, हेरौँ कतिखेर फर्किन्छु। बुढीले छिटो घर पनि आइज भन्दैछ है, अब भयो भने छिट्टै जानु छ घर। ल है साथीहरू, सेटअप बक्स जोड्ने काम मेरो हुँदैछ, टिभी कनेक्सन टिभी इन्स्टलिङ भन्ने हुँदैछ है। टाइम लाग्छ किनभने यो भनेको महँगोवाला सेटअप बक्स हो क्या, नेट टिभीको एन्ड्रोइडवाला बक्सवाला हो क्या यो चाहिँ, त्यही भएर निकै टाइम लाग्छ यो चाहिँ।
Little bit of width, put away. Mark Watts will always put a little bit of pace on it.
ल साथीहरू, अन्तिम घरको टिभी समस्या हेर्दा हेर्दा त नि हेर्नु न, झमाक झिमिक अँधेरो भएछ क्या। अब चाहिँ अफिसतिर लागेको म पनि 8 बजिसक्यो। पुरापुरी अँधेरोको समयमा अफिस आइपुग्यो है। अफिस पनि खुल्लै छ है। अफिस चाहिँ खुल्ला छ भन्दा मेरो लागि चाहिँ खुल्लै छ। अब अफिस खुल्ला छ रहेछ है, लगाउनु भएको रहेन रहेछ। ठ्याक्क चाबी खुल्लै रहेछ है। अब जहिले यस्तै हुन्छ क्या साथीहरू, म फिल्डमा निक्ल्यो भने नि जहिले यस्तै हुन्छ क्या, जहिले जहिले 7-8 बजिराखेको हुन्छ। अब ठ्याक्क अफिस चाहिँ आइपुग्दै है मैले। अब यसरी अफिस आइपुगेर हेरेँ, अब यहाँनिर सिस्टम हेर्नु छ मैले, अझै सिस्टमबाट काम कुन कुन गरेँ त्यो हेर्नु पऱ्यो। त्यसपछि लाग्दिने हो साथीहरू यार, 8 बजिसक्यो, गाह्रो छ हौ। फिल्डमा निक्ल्यो भने नि जहिले एक दिन होइन दुई दिन होइन, जहिले 8 बजिरहेको हुन्छ। अनि यसरी त यार वर्ल्ड कप लाग्यो भन्दैमा यति साह्रो नि त राम्रो होइन नि हौ। लागेको साथीहरू, अब म पनि अफिसमा बसाइ धेरै भयो यार, 8:30 भइसकिसक्यो। यसलाई पनि डाइरेक्ट सटडाउन गरिदिने, डाङ्गै सकिजान्छ। यसलाई पनि गरिदिने, पुरापुरी अँध्यारो बनाइदिने। निक्लेको साथीहरू यार राति भयो क्या पुरै। बुढीले फोन गरेर कहाँ छौ, घर आउने बेला भएन भन्नु थालिसक्यो। सो लागेको ल, अब भोलि भेटौँ। आजलाई भिडियो यति नै भयो।
The next day.
Right, बिहानै उठिएछ है, खुसीको कुरा, रोनाल्डोले जितेछ, 2 गोल हानेछ है। मैले हिजो भनेको थिएँ नि, यदि जितेन भने चाहिँ नामै लिँदिनँ भनेको थिएँ, झन्न यार झन्न जितेछ, 5 गोल ठोकेछ। ठोक्नु पनि लाजै बेकार ठोकेछ है, ठोक्नु पायो भन्दैमा ड्याङ्की ड्याङ्गै हानेछ, 5 गोल हान्दैछ उज्बेकिस्तानलाई। नाम पनि अप्ठ्यारो छ, एसियन कन्ट्री हो, तर जस राम्रो लाग्यो, खुसी लाग्यो, खुसी लाग्छ कि। अनि रोनाल्डो फ्यानहरूको अनुहार चाहिँ अहिले चाहिँ हँसिलो भएको छ क्या, नत्र त ए मेसी फ्यानहरूले जिस्काएर गिज्याएर हत्तु भइसकेको थिए होइन। ल साथीहरू, खुसी हुँदै हुँदै लाग्यो कामतिर। अब नानीलाई स्कुल छोडिदिन्छु एन्ड then म चाहिँ अफिस जान्छु। सो अफिसतिरै भेटौँ है त। ल साथीहरू, फेरि निक्लेको फिल्डमा, चिसोमा बस्दा बस्दा गरेको नाक अलिक खिराउन थाल्यो नि त, त्यही भएर निक्लेको क्या फिल्डमा। भन्नु त हो नि, त्यो त भनाइ त हो नि, काममा निक्लेको क्या। हिजो राति के साथीहरू 8 बजीसम्म बसेर यहाँको सल्भ गर्नु कोसिस गरेँ, सेटअप बक्स इस्यु भएन क्या, त्यही भएर फेरि भिजिटमा आएको छु। फेरि आएको, तर उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ अरे, त्यही भएर पर्खाइराख्नु भएको छ मलाई यहाँ बाहिर। च्याट्ट यहाँको काम गरिदिने, फेरि अफिस चलिदिइहाल्ने क्या, किनकि बाहिर बबालै गर्मी छ, पुरा गर्मी छ क्या साथीहरू। हेर्नु न, बादल त कालो कालो लाग्दैछ, पानी पर्ला कि भन्ने आश त गर्दैछु है मैले, लगायत अरूले नि गर्दै होला, तर गर्मी ज्यादा छ।
A few moments later.
Work complete, गएँ साट्ट लगाइदिएँ, निक्लिदिइहालेँ। अहिले चाहिँ म फिल्डको काम सकाइहरी घर आइदिरहेको छु है, बुढीको लागि दामी लाग्यो नि त, त्यही भएर बोकेर आइदिएको। जिन्दगी मस्त छ यार मेरो बुढीको, पुरा फिल्म हेर्दै बसिरहेको छ।
के हो?
मलाई मिठो लागेर ल्याइदिएको हौ।
कति ढिलो खुलिएको, आफूलाई यहाँ हेर्नु मन लागिसक्यो। कहाँदेखि ल्याएको?
केक प्यालेसबाट
अनि यति धेरै
बाँडेर खाउँ न नि। बुढीलाई केक ल्याइदिएको, पुरा खुसी हुँदैछ।
तिमी खायो?
अँ, मैले अघि अफिसमा बहिनीले दिएको थियो, खाएँ, कस्तो मिठो लाग्यो क्या, अनि मैले पनि ल्याइदिएको क्या। अघि बहिनीले, अफिसको बहिनीले लगेर दिएको थियो है हामीलाई, मलाई भनौँ न, मलाई पनि दिएको थियो, बहिनीहरू सबै त्यहाँ फ्रन्ट डेस्कमा बस्नुलाई, अनि एकदम मिठो लाग्यो क्या। अनि बुढीलाई ल्याइदिइहालेको, एक्लै खाँदैछ, के भएको? ल अब चाहिँ डाउन गरिदिने, आज 6 बजिसक्यो नि त, 6 बजे चाहिँ ठ्याक्कै अफ गरिदिने आज चाहिँ, झ्याप्प लाएर सबै क्रस सिधा सटडाउन हानिदिने हो, ड्याङ्गै सटडाउन यसरी ठ्याक्क सटडाउन गरिदिने। त्यसपछि कसले यसचोटि आज त छिट्टो जानुपर्ने छ क्या, बुढीले कराउँदै थियो। ल काम तमाम, बाई बाई। आज चाहिँ साथीहरू बेलैमा घर आइयो है। बेलैमा घर आइसकेपछि अब घरको काम गर्ने हो। So video this much for today. भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ। आजलाई गुड नाइट। गुड नाइट त के भन्नु है, सुत्ने बेला भएको छैन र पनि अग्रिम गुड नाइट है त, बाई बाई।